परिच्छेद 2, बित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। स्रोत सङ्कलनको सीमा पनि तोकिएको छ। संस्थाले सदस्यबाट मात्र बचत सङ्कलन गर्नुपर्नेछ। संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत सङ्कलन गर्नुपर्नेछ भनेको छ। प्राथमिक पुँजी कोष भन्नाले सेयर पुँजी, जगेडा कोष र घाटापूर्ति कोष पर्छ। तपाईँको सेयर पुँजी, त्यहाँबाट जगेडा कोष र घाटापूर्ति कोष जोडेर जति आउँछ त्यसको 15 गुणा, जस्तै 5 लाख आयो भने 5 लाख इन्टु 15 गरेर तपाईहरुले बचत सङ्कलन त्यहाँभन्दा माथि हुनु हुँदैन भन्छ। संस्थाले बैंक तथा वित्तीय संस्था र सहकारी बैंकबाट आफ्नो कुल सम्पत्तिको 5% सम्म ऋण लिन सक्नेछ र तर यसको ऋण लिँदा पुँजी कोषको 100% भन्दा बढी ऋण लिन पाउने छैन। तर फेरि 51% वा सोभन्दा बढी लगानी समूह जमानीमा सहकारी संस्थाले हकमा कुल सम्पत्तिको 20% वा कुल पुँजीको 10 गुणासम्म जुन कम हुन्छ त्यो ऋण लिन सक्नेछ। प्रति सदस्य बचत सङ्कलन सीमा। संस्थाले प्रति सदस्य बचत सङ्कलन सीमा सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 10% सम्म हुनेछ। तपाईको सहकारीको प्राथमिक पुँजी कोष अहिले मैले भने जस्तै सेयर, जगेडा कोष र घाटापूर्ति कोष 5 लाख रुपियाँ छ भने उदाहरणको लागि त्यसको 10% भनेको 5 लाखको 10% 50,000। 50,000 चाहिँ के गर्नुभयो, एउटा सदस्यबाट बचत सङ्कलन गर्न पाउनुभयो। यो मापदण्डको प्रयोजनका लागि संस्थाले प्राथमिक पुँजी कोषको गणना गर्दा आर्थिक वर्षको पहिलो महिनाको पहिलो दिन भनेको साउन 1 गते र सातौं महिनाको पहिलो दिन भनेको माघको 1 गते संस्थाको प्राथमिक पुँजी गणना गरी बचत सीमा निर्धारण गर्नुपर्नेछ भनेको छ। यसले भनेको प्राथमिक पुँजी कोष चाहिँ साउनको 1 गते गणना गर्नु पर्यो र त्यसको आधारले 6 महिनासम्म कारोबार गर्न पाइयो। फेरि माघको 1 गते पनि गणना गर्नु पर्यो, फेरि त्यसको आधारले बचत सङ्कलन गर्न पाइयो भनेको हो। विक्रम सम्वत 2081 चैत 18 गते अघि कायम रहेको बचतको हकमा सो मितिबाट एक वर्षभित्र बुँदा नम्बर 2.1 को सीमाभित्र ल्याउनु पर्नेछ भनेको अहिलेसम्म जे जति छ भयो सकियो, तर अबको एक वर्षभित्र 18 गतेभन्दा अगाडि जे जति छ, चैतको 18 गतेभन्दा अगाडि जे जति छ ठिक छ, तर त्यसमा आजको मितिबाट एक वर्षभित्रमा भनेको 81 चैतको 19 गतेदेखि एक वर्षभित्रमा चाहिँ यो प्रति सदस्य बचत सङ्कलन सीमा सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 10% हुनुपर्ने भनेको तपाईँको 5 लाख रुपियाँ टोटल सेयर पुँजी, सेयर अनि जगेडा कोष र घाटापूर्ति कोष जोडेर 5 लाख रुपियाँ हुन्छ भने एक सदस्य बराबर 50,000 मात्रै बचत सङ्कलन गर्न पाइयो भनेर यसले भनेको छ। बचत सङ्कलन संस्थाले साधारण, नियमित र 3 वर्ष अवधिका आवधिक प्रकारका बचत खाताहरू सङ्कलन गर्न सक्नेछ। संस्थाले साधारण, नियमित र 3 वर्ष अवधिसम्मका आवधिक प्रकारका बचत खाता सङ्कलन गर्न सक्नेछ। साधारण भनेको, नियमित भनेको मासिक प्रकृतिको, साधारण भनेको केही ब्याज आउने, नियमितको भन्दा कम ब्याज आउने, जतिसुकै खेर निकालेर लान पनि पाउने, नियमित भनेको नियमित प्रकृतिको हुनुपर्नेछ। यसमा आन्तरिक मापदण्ड लगाएर गर्न सक्नेछ।